नमस्ते साथीहरू सबैजनालाई। आज भने म एउटा सानो सहयोगको अपेक्षा गरेर चाहिँ तपाईँहरूमा आज यो भिडियो लिएर आएको छु। हाम्रो फर्मको लागि यानि हामीलाई चाहिँ एउटा पाल्न लायकको पाडो चाहिँ आवश्यकता परेको छ। मैले फेरि पनि भन्न चाहेँ, पाल्न लायकको पाडो चाहिँ आवश्यकता परेको छ। काटेर मासु खाने खालको पाडो होइन कि पाल्न लायकको लगभग 1.5देखि 2 वर्ष भित्रका पाडाहरू, जुन चाहिँ बढ्दो उमेरका पाडाहरू हुन्छन्, त्यस्ता पाडाहरू चाहिँ यदि तपाईँहरूको घरमा या तपाईँहरूको छरछिमेक कसैको घरमा चाहिँ बेच्ने भन्नुभएको छ भने कृपया हामीलाई जानकारी गराइदिनु हुन चाहिँ विनम्र अनुरोध गर्न चाहेँ। अब मैले त्यसको लागि केही क्राइटेरिया पनि, केही एरिया चाहिँ छुट्याइदिन चाहेँ, किनकि यो भिडियो हेर्दै गर्दाखेरि सायद यो सामाजिक सोसल मिडियामा हाल्ने भिडियो फेसबुकमा या टिकटकमा पनि हाल्न सक्छु। फेसबुक अनि टिकटकमा चाहिँ हाल्न सक्छु यो भिडियो। सो भिडियो हेर्दै जाँदाखेरि हाल्दाखेरि धेरै टाढासम्म पुग्न सक्नुहुन्छ, धेरै टाढाको साथीहरूले हेरेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो सम्पर्कको लागि चाहिँ हाम्रो यो डुम्रीखर्क कृषि फार्मको पेजमा आउँछ, त्यसमा चाहिँ कमेन्ट गर्दा पनि भयो र प्लस अनि हाम्रो इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले जानकारी गराउँदै गर्दाखेरि यदि पाडोको फोटो हाल्न सक्नुभयो भने अझ धेरै आभारी हुनेछौँ। अनि अब यो एरिया तोक्दै गर्दाखेरि चाहिँ म चाहिँ विशेष गरी यो भानु 9 तनहुँ डुम्री खर्कबाट चाहिँ बोल्दैछु। प्रायले चिन्नु होला होइन, तर चिन्नु नभएको खण्डमा चाहिँ भानु 9 तनहुँ डुम्री खर्कबाट बोल्दैछु। सो यो क्षेत्रबाट पाइपर्ने एरियाहरूमा चाहिँ हामी आउनेछु। जस्तै अब भानु 9 त हाम्रै 9 भयो। सो हाम्रो वडा त्यो भानु 9 जहाँ भए पनि हामी आइपुग्छौँ भने भानु 8 र यो भानु 7को बसन्तपुर एरिया, माथि थानीमाई एरिया र अनि यता भानु 10को कालीमाटी एरिया, रामपुरटार एरिया र चोकसम्म चाहिँ हामी आइपुग्न समर्थ हुनेछौँ। अब हुनेछौँ। त्यो एरियामा कतै पाडो छ भने कृपया जानकारी गराइदिनु होला। र त्यसै गरी अब यसो भन्दै गर्दाखेरि यदि धेरैजनाले जानकारी गराएको खण्डमा चाहिँ हामी नजिक पाइपर्ने र हामीलाई सुहाउँदो पाडो जहाँ हुन्छ त्यहाँ चाहिँ हामी आउनेछौँ, किनकि हामीलाई एउटा मात्र पाडो चाहिएको। सो यदि एकजनाभन्दा धेरैले जानकारी गराउनु भएको छ भने हामीलाई पाइपर्ने, हाम्रो बजेट सुहाउँदो, हामीलाई मन परेको र जुन हेर्दा राम्रो पाडो छ त्यहाँ मात्र हामी आउन सक्षम हुन्छौँ। अन्यत्र ठाउँमा यदि जानकारी आएको खण्डमा हामी आइपुग्न सकेनौँ भने कृपया अगाडि नै म क्षमा माग्न चाहन्छु त्यसको लागि। सो जानकारी त अवश्य गराउनु होला। यदि त्यता पाइपर्ने अरू कसैले हेर्नुभएको खण्डमा चाहिँ उहाँहरू तपाईँहरू माझ चाहिँ आउन सक्छ, तपाईँहरूको घरसम्म आउन सक्छ। सो हामीलाई एउटा पाडो चाहिएको। सो यदि धेरै जानकारी आएको खण्डमा चाहिँ हामीलाई पाइपरेको ठाउँमा नै हामी जानेछौँ, हामीलाई मन परेको पाडो भएको ठाउँमा नै हामीलाई जानेछौँ अनि हाम्रो बजेटमा फिट बसेको पाडो भएको ठाउँमा नै हामी जानेछौँ। यदि तपाईँहरूको घरसम्म जानकारी गराइराख्दा पनि आइपुग्न सकिनँ भने त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। यो भिडियो चाहिँ मैले हाम्रो सोसल मिडिया पेज डुम्री खर्क कृषि फार्ममा र मेरो टिकटक आइडी, टिकटक एकाउन्ट रोशन श्रेष्ठमा चाहिँ हाल्नेछु। बाँकी जानकारी मैले सबै भनिसकेँ। सो यदि तपाईँहरूको घरमा र तपाईँहरूको छरछिमेक कसैको घरमा पाल्न लायकका 1.5देखि 2 वर्षभित्रका पाडोहरू बेच्ने भन्नुभएको छ भने कृपया हामीलाई जानकारी गराइदिनु हुन चाहिँ विनम्र रूपमा चाहिँ अनुरोध गर्न चाहेँ र यदि जानकारी गराइदिनुको भयो हुने सम्पूर्णलाई चाहिँ अगाडि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय किसान, सबैको दिन शुभ रहोस्। हेलो साथीहरू, welcome to my another new vlog. आज पनि बिहानदेखि पानी परेको छ, लगभग भनौँ न हिजोदेखि चाहिँ पानी परिरहेको छ छिनछिनमा होइन, छिनमा बिदा हुन्छ, छिनमा पानी पर्छ, त्यस्तो चाहिँ भइरहेको छ। र पानी परेपछि भने यो बाख्राहरू चाहिँ निकै नै अल्छी मान्ने, झ्याउ मान्ने गर्छ चर्नलाई नै, प्लस काटेको घाँसहरू पनि चिसो भएपछि त्यति रुचाएर खाँदैन। हो यस्तै छ। अब केही दिन त यस्तै झरिहाल्ला जस्तो छ, बाख्राहरूको लागि केही दिन गाह्रो हुन्छ। तर बिहान बेलुका पानी परेर दिउँसो घाम लागे पनि सजिलो हुन्थ्यो भन्ने कुरा।
यो त अपार छ, यो त अब हुनु नै थियो, बर्खा लागेपछि केही दिन त यस्तो हुन्छ नै, अब सधैँ झरी पर्दैन नि त। आइज आइज, अहिले एकछिन घाम लाग्यो भने फेरि मजाले रुचाएर चरिहाल्छ, अहिले शीतमा चाहिँ गाह्रो मान्छ। यसो त्यही हो, अहिले नि बाख्रा हेर्न आइसकेको छु। अनि एउटा सानो सहयोगको आशा पनि गर्न चाहेँ। अब मैले चाहिँ हाम्रो फार्मको लागि चाहिँ एउटा पाल्न लागेको पाडो चाहिएको थियो। यदि तपाईँहरूले भिडियो हेरिरहनु भएको छ भने कहाँबाट हेरिरहनु भएको छ, यदि तपाईँको घरमा या तपाईँहरूको छरछिमेकमा कतै चाहिँ पाल्न लागेको पाडो है, काटेर खाने मासु खाने पाडो होइन, पाल्न लागेका पाडाहरू बेच्ने छ भने कृपया जानकारी गराइदिनु होला। हुन त अहिले घाँस भएको समय त्यस्तो पाडोहरू पाउन गाह्रो हुन्छ। यदि कहीँ कतै कसैकोमा छ भने कृपया जानकारी चाहिँ गराइदिनु होला। म कहाँबाट भन्ने कुराहरू तपाईँहरूलाई थाहा छँदैछ। अब धेरै टाढा त आउन नसके होला, अब यता देउराली टारदेखि लिएर यता चितीखोला भानिमास, कालीमाटी, रामपुरे टारसम्म चाहिँ आउन सकिन्छ होइन, गाडी लिएर आउनु त यदि छ भने कृपया जानकारी गराइदिनु होला। फेरि लोकल पाडो चाहियो, यतातिरै पाइने खालको, त्यो फेरि त्यो म तराईतिरबाट लिएर आउँछन् कि पाडो, त्यस्तो पाडोहरू चाहिँ नबन्ने खालको पाडोहरू हुन्छ, त्यो पाडोहरू चाहिँ भएन। जस सकेसम्म आफ्नै घरमा पालेका, तल तराईतिरबाट लिएर आएको पाडो होइन कि, अब तपाईँहरूको घर छिमेकमा आफ्नै घरमा पालेर जन्मेका पाडोहरू बेच्ने खालको पाडोहरू छ भने कृपया जानकारी गराइदिनु होला भन्न चाहेँ। अच्छा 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 अच्छा, फर्क्यो भाइ, यता आइज, चिसो छ के गर्छस् त, चर्नु पऱ्यो, कहाँ चढ्छस्, यता माथि जान्छस्? उक्लिन्छु भनेर चाहिँ यताबाट जानु लाग्छु, सायद बाख्रा यता गएको छ भनेर, गएको छैन भने पनि केही भएन। त्यो बाख्रालाई चाहिँ तल झार्नुपर्छ। सो आउँदा चाहिँ यतै चरिरहेको थियो कि, त्यही भएर बाख्राहरू फेरि यतै आयो होला भनेर यहाँ आएको, यहाँ त रहन्छ। अब यताबाट चाहिँ उकालो लागेर यतातिर जाँदैछु, किनकि बाख्रा यता माथि हुन सक्ने सम्भावना छ, किनकि अलिकति उता लगाएर छोडेँ नि त मैले, अनि यता माथि होला भनेर यता माथि उक्लिँदैछु। यो पानी परेको बिहान होइन, झारमा पानी, बाटो नि त्यस्तै चिप्लो छ। अब आजभोलि जङ्गलमा हिँड्दाखेरि गम्बुट नलाइकन हिँड्यो भने त हिँड्नै सक्दैन। सो यो चाहिँ हल्का भिड जस्तो बाटो छ, चिप्लो छ, थोरै ध्यान दिएर हिँड्नुपर्छ, नत्र लडिन्छ है। तर होइन, यस्तो बाटो हिँडी हिँडी हामीलाई त बानी परिसकेको छ, यदि नयाँ मान्छे भए त कति गुल्टिन्थ्यो होला। अब हामी त बानी परिसकेको छ, कहाँ कसरी हिँड्नुपर्छ भन्ने कुरो सब कुरो थाहा भइसकेको छ होइन। सो खासै गाह्रो हुँदैन। अब भर्खर भर्खर हिँड्ने नयाँहरू सहर बजारमा बसेकाहरूलाई चाहिँ निकै गाह्रो पर्छ। ए बाख्राहरू चाहिँ यता देखियो, यो बाख्रालाई चाहिँ तल लैजाऊँ। समय कति भएको नि, त्यो समय नि लगभग 12 बजिसकेछ। आज अलिक ढिलो फुकाएको, सो 2 बजीसम्म बस्नुपर्छ कि भन्ने कुरो। बाख्रा कतिको राम्रोसँग चर्छ भन्ने, बाख्रा चरेन भने त बसेर नि के फाइदा, चर्यो भने 2 बजीसम्म चराउनु पर्छ, नगइकन लाने कुरो भएन। त्यही हो, हिँड्दा त थकाइ लागिहाल्छ है, आस्ते हिँड्ने बानी बिग्रियो। प्राय बेसीतिर बजारतिर गए पनि स्कुटीमा गइन्छ होइन, त्यही भएर चाहिँ हिँड्ने बानी पुरै काम त गरिन्छ नि घरमा बसी, तर काम गरेर हिँड्ने बानीको चाहिँ उपलब्धि हुँदैन रहेछ भन्ने कुरो थाहा छ। सो हिँड्ने बानी पार्नलाई हिँड्नै पर्ने रहेछ। यहाँबाट तल जान लागेको बान्दोलै पहिरो गयो भने धन्नै लडेन त्यसका बाज। यस्तो छ, पानी परेपछि सब कुरो कच्ची हुने यस्तो रहेछ कि। अब के गर्नु, गुल्टी नि गुल्टी रहेछ बान्दो नि। यो पहिला पहिला बाजेहरूले बराजेहरूले कति वर्ष पहिला लगाएको बान्दोहरू सब भत्किसक्यो, छोयो कि पोल्यो भने जस्तै हो। ढुङ्गाहरू चाहिँ हाम्रो आइतबारे पूजा गर्ने ठाउँ यहीँ हो। हाम्रो गाउँको सबै मिलेर चाहिँ यहाँ वर्षको एकचोटि चाहिँ आइतबारे पूजा गरिन्छ। चल। जङ्गल आएको, जङ्गलमा के देखियो, यो च्याउ रहेछ कि यहाँ, तर यो खान हुने च्याउ हो कि खान नहुने च्याउ हो भन्ने कुरो हो। दुध निक्लेको छ, खै दुधे च्याउ हो कि जस्तो छ। टिपौँ हो, दुधे च्याउ हो भने त खानु हुन्छ, अर्को च्याउ हो भने हुँदैन फेरि। म त चिन्दिनँ च्याउ होइन, देखेँ अब यसलाई चाहिँ घर लिएर जान्छु म। खान हुने भयो भने खाइएला, नहुने भयो भने फालिन्छ 100%। किनकि अब घरमा मम्मीहरूले त चिनिरहेको हुन्छ नि त। टन्नै रहेछ। ओ खान हुने च्याउ हो कि खान नहुने च्याउ हो भन्ने कुरो हो क्या फेरि। दुध निक्लेको छ, दुधे च्याउ हो कि भन्ने कुरो हो। तर यस्तो हुन्छ जस्तो लाग्थेन दुधे च्याउ, जस्तो सुकै होस्। अब खान हुने भए खाने, नहुने भए फाल्ने, के अन्त। पहिला पहिला चाहिँ हुन्थ्यो यता दुधे च्याउ होइन, तर मैले खानु त खायो, तर सानसानोमा खायो, चिनेकै छैन कि कस्तो हुन्छ भनेर। सो अब यहाँ टन्नै रहेछ, एक छाक त पुग्छ। यो चाहिँ केले खाइदिएछ, किरा सिराले, यो नि केले खाएछ। यहाँ रहेछ एउटा, यस्तोमा लुकेर बसेको रहेछ, तर यो नि बिग्रेछ। अच्छा, अरू त छैन। यहाँ सानो सानो रहेछ, त्यही च्याउ हो कि अर्को च्याउ हो? यो त च्याउ त त्यही हो कि। दुध त डेन्जर आएको छ, खाने च्याउ हो कि होइन, तर घर गएपछि थाहा हुन्छ। घर गएपछि थाहा हुन्छ। सो टिपेर लान लाएँ। यो अर्को खाले च्याउ नि रहेछ यहाँ। यो चाहिँ चाम्रो चाम्रो छ, चाम्रो च्याउ हो कि भन्ने कुरो हो, तर बिग्रिया जस्तो छ। च्याउ त छ कि, यो त बिग्रेको छ। त्यो अरू खासै रहन्छ, त्यति रहेछ कि क्या होइन। च्याउ त बास त खाना हुने खालकै आहा होइन, तर म ड्याम स्योर छैन कि फेरि। गर झ्याप्पै पकाएर खाने त होइन मैले नि फेरि। घरमा मम्मीहरूले त चिन्छ होइन, मम्मीहरूलाई देखाएपछि थाहा हुन्छ भनेर चाहिँ मैले टिपिरहेको छु। टिप्नु त यदि खान हुने भयो भने त किन छोड्ने र होइन। तर यो चाहिँ माथिबाट हेर्दा राम्रो भयो भने पछाडि कुइया कुइया जस्तो छ। लाने के गर्ने हो, तर दुधे च्याउ हो कि जस्तो लागेर मलाई शङ्का छ। लैजाम, छानेर पकाउन मिल्छ। यता कता भने देखे जस्तो लाग्यो। कहाँ हो बे? कहाँ हो? यहाँ रहेछ। यहाँ रहेछ एउटा। यो चाहिँ राम्रै छ। बास त खानु हुने नै आएको छ कि। फेरि च्याउ खाएर मान्छे मऱ्यो भनेर भोलि न्युजमा सुन्ने होइन, गाह्रो पर्छ है। अब मैले भनि त राखेको छु नि फेरि, तर यो मैले लिएर गएँ भन्दा खाने त होइन, चिने मान्छेले स्योर, ड्याम स्योर भइसकेपछि मात्र हो यसलाई खाने त। ड्याम स्योर हुनु पऱ्यो, ड्याम स्योर। स्योर खाने च्याउ हो, दुधे च्याउ हो भन्यो भने बल्ल खाने हो यो। तर यतातिर धेरै नै पलाएको रहेछ। यता कता भने देखे जस्तो लाग्थ्यो, भेट्दै भेट्दै यहीँ रहेछ। यस्तो पातको मुनि लुकेर बसेको रहेछ। यदि यो दुधे च्याउ हो भने त यता तल तल नि पाइन्थ्यो कि, सायद यो वर्ष तल तल नि पलायो होला, त्यता नि खोज्नु जानुपर्छ।
बास्ना सुन्दाखेरि त हो जस्तो लागिरहेको कि, तर मलाई चाहिँ अर्को जुन घरमा फलाइन्छ नि के के च्याउ हो त्यो, घरमा फलाउने त्यो सेतो च्याउ हुन्छ नि, त्यो च्याउ चाहिँ मलाई सुहाउँदैन कि, फेरि खाएपछि मतमताउँछ। अब यो जङ्गलको च्याउले के गर्छ भन्ने कुरो, म खाए पनि धेरै त खान्न, यो खानु हुने भए पनि धेरै खान्न भन्न खोजेको। पहिलो कुरो खानु हुने हुनु पर्यो, खानु हुने भयो भने त घरमा अरूले त खान्छ, भाइले बुहारीले मम्मीले पनि त्यति खानुहुन्न। अर्को च्याउ मम्मीलाई नि रुचाउँदैन, मलाई नि रुचाउँदैन। म पहिला पहिला त खान्थेँ, धेरै भएको छैन, यो लगभग 1-1.5 वर्ष हुन लाग्यो। त्यो सेतो च्याउ सहँदै सहँदैन, खाएपछि मतमताउँछ, कस्तो कस्तो हुन्छ। सो खानै छोडिदिएँ मैले। अरू पाइन्छ कि भनेर हेरेको, भेटिएन यो एरियामा। यति छ होइन, यदि खान हुने हो भने सबलाई एक एक कुलो चाख्न चाहिँ हुन्छ। तर यो त लास्ट बिग्रेको छ, यो चाहिँ फालिदिएँ मैले। यति चाहिँ हाल्छु झोलामा, झोला छ, प्लास्टिक भए भए सहिलो हुन्थ्यो। कहाँ हाल्ने त यसलाई, यसलाई यहीँ छिराइदिएँ होइन, भित्रै हालौँ। भयो। यहीँ हालिदिएँ। च्याउ चाहिँ यति भेटियो, अब घर गएपछि थाहा हुन्छ खाने हो कि नखाने हो। सो अहिले चाहिँ झोलामा हालेँ। बाख्रा नि उता गइसक्यो। सो बाख्राको पछि पछि जानुपर्छ, फेरि बाख्रा कहाँ जान्छ थाहै हुँदैन क्या। सो अब चाहिँ घर गएर सोध्छु मम्मीलाई, मम्मीहरू घरमा हुनुहुन्न, अब बेलुका एकैचोटि फेरि बेसी। आज अजीको श्राद्ध छ, अजीको श्राद्धमा जानुभयो। सो सोध्नु नि बेलुका कुर्नुपर्छ, जाने बित्तिकै सोध्न पाइँदैन। मैले चाहिँ कता कता सुनेको थिएँ कि खानु भने च्याउ चाहिँ बाँसको गाँच वरिपरि भयो नि खानुहुन्न भन्ने होला सुनेको थिएँ। सो बाँसको गाँच वरिपरि त छैन, ऊ माथि छ एउटा बाँस, अनि ऊ तल छ। मैले च्याउ टिपेको चाहिँ यता हो। त्यहाँ च्याउ खोजिरहेको त बाख्रा कतापट्टि गयो कतापट्टि गयो कन्फ्युज भएर माथि गयो कि तल गयो। तर यसो उता हेरेको एउटा बाख्रा त देखेँ, त्यहीबाट गएको, सायद त्यतै गयो होला, नगएको भए पनि के भयो र, जाउँ त्यतै, बाख्रा एउटा दुइटा त्यतै गरेर। अघि मैले गोठालोबाट खोजेर ल्याएको च्याउ चाहिँ खाने च्याउ नै रहेछ, दुधे च्याउ भन्दै थिएँ, नभन्दा दुधे च्याउ नै रहेछ। म त ठ्याक्कै स्योर थिएन नि त। सो त्यो धेरै त छैन, अब भरे यति यति चाख्न पुग्ला। जे होस् खाने च्याउ परेछ, त्यही ठुलो कुरो हो। धेरै पछि चाहिँ फलेको छ, सायद जङ्गलमा अरू नै पर्ला होला। अब समय मिल्यो भने यसो टाइम मिलाएर झर्नुपर्छ एक दिन भन्ने कुरा। अहिले चाहिँ म पाडोलाई घाँस काट्न आएँ। हिजोदेखि चाहिँ घाँस राम्रोसँग काट्न पाएको थिएन। सो आज चाहिँ अब यता अलिअलि घाँस रहेछ काँचाकुचा, यो टिपटाप पारेर मकैको पात अलिअलि च्यातेर लगेर चाहिँ पाडोलाई नि काट्नु पऱ्यो र प्लस खसीहरूलाई बेलुका झुन्डाउनलाई आजभोलि दुईवटा मुठा भयो भने चल्छ। सो दुईवटा मुठा लानु पऱ्यो। मकैको पात त छ तर खाएको छैन तिनीहरूले, के गरे आज नि। चाहिँ काम गरौँ होइन,